कोशी प्रदेशमा स्थानीय बाली विविधता तीव्र गतिमा लोप हुँदै गएको निष्कर्षसहित विज्ञहरूले त्यसको संरक्षण, उपयोग र प्रवर्धनका लागि हरेक स्थानीय तहमा अनिवार्य रूपमा सामुदायिक बिउ बैंक स्थापना गर्नुपर्ने आवश्यकता औँलाएका छन्। सामुदायिक बिउ बैंक संघ नेपालले विराटनगरमा आयोजना गरेको कोशी प्रदेशमा सामुदायिक बिउ बैंक वर्तमान अवस्था र विस्तारको आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले पहाडी र हिमाली भेगमा प्राथमिकताका साथ एक पालिका एक सामुदायिक बिउ बैंकको अवधारणालाई कार्यान्वयन गर्नुपर्ने बताए। सामुदायिक बिउ बैंक विज्ञ पीताम्बर श्रेष्ठले सामुदायिक बिउ बैंकलाई वर्तमान र भविष्यको खाद्य सुरक्षाको आधार हुने भन्दै स्थानीय बाली विविधता पहिचान तथा अभिलेखीकरणमा राज्यका निकायहरू उदासीन रहेको टिप्पणी गरे। बसाइसराई, जलवायु परिवर्तन, प्राकृतिक विपत्ति, आधुनिक खेतीको एकोहोरो विस्तार र आयातित बिउको प्रयोगका कारण स्थानीय जातका बाली विविधता हराउँदै गएको उनको भनाइ थियो। रैथाने बिउको संरक्षण खाद्य सुरक्षा, पोषण र दिगो कृषिका लागि अनिवार्य भएको मानिन्छ। उद्योग, कृषि तथा सहकारी मन्त्रालयका निमित्त सचिव पशुपति पोखरेलले आगामी वर्षको नीति तथा कार्यक्रममा सामुदायिक बिउ बैंकको अवधारणा समेटेर अघि बढ्न सकिने जानकारी गराए। साथै सरकारी कार्यक्रमहरू तथा विद्यालयमा दिवा खाजामा स्थानीय बाली विविधतामा आधारित परिकारको उपयोगलाई प्राथमिकता दिनुपर्ने धारणा उनले राखे। कृषि विकास निर्देशनालयका निर्देशक प्रकाश डाँगीले भौगोलिक विविधताका कारण कोशी प्रदेशमा बिउ आपूर्तिमा समस्या भएकाले सामुदायिक बिउ बैंकले यो समस्या समाधान गर्न मद्दत पुग्ने बताए। सामुदायिक बिउ बैंक संघ नेपालका सदस्य दिल्ली पौडेलले सामुदायिक बिउ बैंकलाई किसान र नीति निर्माता बीचको सेतु बनाउनु पर्नेमा जोड दिए। वरिष्ठ बाली विकास अधिकृत अमृत रेग्मीले सामुदायिक बिउ बैंक स्थापना तथा सुदृढीकरणका लागि बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले काम गरिरहेको जानकारी दिए। राष्ट्रिय जीन बैंकका प्राविधिक अधिकृत प्रदीप थापाले राष्ट्रिय जीन बैंक र सामुदायिक बिउ बैंक बीच सहकार्य बढाउनु पर्ने बताएका थिए। हाल कोशी प्रदेशका मोरङ, झापा, सङ्खुवासभा र भोजपुरमा गरी चारवटा सामुदायिक बिउ बैंकहरू सञ्चालनमा छन्। कार्यक्रमले प्रदेशका स्थानीय बाली विविधता संरक्षण, उपयोग तथा प्रवर्धनका साथै कृषकहरूलाई आवश्यक पर्ने थरीथरीका बिउको सहज उपलब्धताका लागि सबै स्थानीय तहमा अनिवार्य रूपमा सामुदायिक बिउ बैंक स्थापना गर्नुको विकल्प नरहेको निष्कर्ष निकालेको छ।